हेलो हेलो, नमस्ते सबैजनामा। म चाहिँ आज यो मेरो घरदेखि तल पहिला यो खेत थियो, अहिले पनि यता चाहिँ खेत छ अलिअलि। यो नल काट्न झरेको छु म चाहिँ। नल पहिला खेत थियो, अहिले पानीको अभावले गर्दाखेरि सबै बारी बनाएर चाहिँ कोदो रोप्ने गरेको। यो कोदो टिपेर पनि छोडेको निकै भयो। आज बल्ल यहाँ नल काट्नलाई झरिरहेको छु। यो नल काट्नुपर्ने। यतातिर चाहिँ अलिअलि यो यसपालिको अलिक बर्खामा पानी परेकोले गर्दा थोरै पानी भएको कारणले अलिअलि खेत रोपिएको छ। यो तल घाँसै घाँस भएको चाहिँ यो तपाईँको बाँझो भइसकेको, यो बाँझो छ त्यहाँ। यतातिर चाहिँ यो पहिलाकै बारी हो, यो तल नलहरू देखिएको। यता उँधो पुरै जङ्गल, योभन्दा उँधो पनि खेत छ थुप्रै, तर सबै बाँझो। अनि यतातिर यो खेत हो। यो पानी चाहिँ अहिले बल्ल यति 20को पाइपमा एक पाइप पानी, जम्मा एक पाइप पानी पनि छैन हौ 20मा, सानो पानी छ। यो गरा भिजाउनको लागि चाहिँ यहाँ ल्याइएको छ। पानीको अभाव, सिँचाइको अभावले गर्दा सबै यो बाँझो खेत बाँझो हुने अवस्था छ। मैले चाहिँ यो नल कोदो रोपेको, मैले चाहिँ यो नल काट्नुपर्ने हो। यस्तो छ हजुर। अब गाउँघरतिर सबै बस्ती खाली, जग्गा जमिन सबै बाँझो, मान्छे छैन गाउँमा, बस्ने बडो समस्या छ। अब यता उँभो चाहिँ मेरो घर पर्छ, यो माथि देखिएको भन्दा पनि अझै माथि हो घर चाहिँ। यस्तो छ यी सबै जङ्गल। बाँदरले पनि त्यति दिँदैन खानलाई, बाँदर, दुम्सी, मृग, खरायो सबैसँग जोगाएर अलिअलि यसो खान पाइन्छ। अब यो घाँस रोपेको थियो, यो घाँस चाहिँ तपाईँको यो मृगले नै खाएको होला सायद। यो सबै यस्तो ठुटा बनाएर खाइदिएछ। ताउँधी यस्तो छ। अब यो गाउँमा बस्न पनि गाह्रो भइसक्यो। यताको यो खोलामा चाहिँ पहिला एकदम छङछङ पानी बस्थ्यो यति बेला। अहिले तपाईँको जम्मा एक 20को पाइपमा एक पाइप पानी मुस्किलले आउँछ। यस्तो छ। गाउँघरको समस्या धेरै छ है हजुर, गाउँमा गाह्रो छ बस्न। अब गरी खान पनि नदिने भयो जङ्गली जनावरहरूले, तैपनि दुःख सुख गरिँदैछ। यस्तो छ। यो खेतको चाहिँ नि परालको कुन्यु पनि छ त्यहाँ तल। यो चाहिँ मैले गरेको होइन, हामीले यो अर्कै भाइहरूले गरिराख्नु भएको छ। यो जग्गा चाहिँ लगभग हाम्रै हो, यो कमाइराखेको छ अरूले। यस्तो छ। तपाईँहरूलाई थोरै भिडियो देखाउँ भनेर गाउँघरतिरको, गाउँघरको कुरा यस्तो छ है हजुर। हस् त ल, नमस्ते।